प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शुक्रबार दिउँसो 2 बजेपछि राष्ट्रपति कार्यालय शीतल निवासमा ओलीले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएका हुन्। वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेपछि पदमुक्त भएका ओली बिहिबार साँझ ठूलो दलको नेताको हैसियतमा फेरि प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदमा दाबीका लागि तोकेको समय सीमाभित्र कसैको पनि दाबी नपरेपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदको ठूलो दलको नेताको हैसियतमा ओली पुनः प्रधानमन्त्री पदमा नियुक्ति भएका छन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित विशेष समारोहमा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। ओलीसँगै 20 जना मन्त्री र 3 राज्य मन्त्रीले शपथ लिएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। ओली मन्त्री परिषदमा साबिककै मन्त्रीहरू रहेको बताइएको छ भने ओली तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्ति भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान 2072 को धारा 76 को उपधारा 3 बमोजिम एमाले संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहिबार राति प्रधानमन्त्री पदमा नियुक्त गरेकी थिइन्। यसअघि उनी 2072 असोज 25 देखि 2073 साउन 19 गतेसम्म नेपालका पहिलो पटक प्रधानमन्त्री भएका थिए भने 2074 चैत 3 गते संविधानको धारा 76 को उपधारा 2 बमोजिम दोस्रो पटक प्रधानमन्त्री भएका थिए। ओलीले धारा 100 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा विश्वासको मतका लागि गत सोमबार राखेको प्रस्ताव पारित हुन नसकेपछि उनी पदमुक्त भएका थिए भने त्यसपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेकी हुन्। तर बहुमतको सरकारका लागि कुनै पनि दलका नेताले दाबी पेश गर्न नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको सबैभन्दा ठूलो दल एमाले संसदीय दलका नेता ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। ओलीले 30 दिनभित्र विश्वासको मत दिनुपर्छ, नभए धारा 76 उपधारा 5 अनुसार सरकार गठनको प्रयास हुनेछ। त्यो असफल भएमा मुलुक मध्यावधि चुनावतिर जाने भएको छ। दर्शकबिन, विश्वासको मत लिन नसकेको 3 दिनभित्रमै नौटंकी र नाटकीय रूपमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले कीर्तिमान नै बनाएका छन्। ओलीका नाममा कम्युनिस्ट पार्टीबाट एकै व्यक्ति 3 पटक प्रधानमन्त्री बनेको कीर्तिमान बनेको छ भने यसअघि ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री बनेका थिए। यी दुई नेताहरू बाहेक कम्युनिस्ट नेताबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल एक एक पटक प्रधानमन्त्री भएका छन्। ओली पहिलो पटक 2072 असोज 25 देखि 2073 साउन 20 सम्म प्रधानमन्त्री भएका थिए। दर्शकबिन, संविधानको धारा 72(2 अनुसार गठबन्धन सरकार बन्न नसकेपछि संसदमा सबैभन्दा ठूलो दलको रूपमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। तर एक महिनाभित्रमा संसदमा विश्वासको मत लिन नसके उनी पुनः पदमुक्त हुने भएका छन्। संसदमा 121 सांसद भएको एमालेलाई कम्तीमा 32 सिट भएको जसपाको आधा हिस्साले सहयोग गर्नुपर्ने हुन्छ। पछिल्लो समय जसपाको महन्त ठाकुर पक्षलाई विश्वासमा लिएका केपी शर्मा ओली सो पक्षको विश्वासको मत दिनेमा ढुक्क रहेका छन्। तर 27 वैशाखमा महन्त ठाकुरले ओलीलाई विश्वासको मत दिएको थिएनन् भने तर नेपालमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्नेमा काङ्ग्रेस नेताहरू अगाडि छन्। काङ्ग्रेसबाट गिरिजा प्रसाद कोइराला 5 पटक र शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री भइसकेका हुन्। दर्शकबिन, यता भने शपथपछि आजै साँझ माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्ने भएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच शुक्रबार साँझ 6:30 बजे भेटवार्ता हुने भएको छ। आज सिंहदरबारमा भेटको तय भएको ओली समूहका एक नेता तथा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार भएको वार्ता सकारात्मक भएको र बाँकी सहमतिको खाका तयार पार्न ओली र नेपाल भेट्न लागेको बताइएको छ। नेपाल समूहले आफ्ना 6 बुँदे मागलाई अगाडि सारेको छ भने 2075 जेठ 2 अघिको एमालेको कमिटीलाई मान्यता दिनुपर्ने नेपाल समूहले बटाम लाइन राखेको छ भने हिजो नेपाल समूहका सांसदहरूले सामूहिक राजीनामाको तयारी गरेका थिए, जसलाई दुई नेताबीचको वार्ता सकारात्मक रूपमा सकिँदा अगाडि बढ्न दिएको थिएन। हिजो भएको वार्ता सहमति उन्मुख भएपछि तत्कालका लागि राजीनामा टरेको हो। वार्तापछि नेपालले तत्कालका लागि राजीनामा टरेको र विवाद मिलाउन कार्यदल बनाउने सहमति भएको जानकारी दिएका थिए। ओली र नेपाल समूहका 5-5 जना नेता राखेर कार्यदल बनाउने सहमति भएको हो। आज उक्त कार्यदलबारे टुङ्गो लाग्ने बताइएको छ भने नेपाल समूहका नेताहरू पनि शुक्रबार विस्तार भएको मन्त्री परिषदमा सहभागी गराउने बारे छलफल भए पनि सहमति नभएपछि ओलीले पुरानै मन्त्रीहरूलाई निरन्तरता दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल पक्षले धोका नदिएको टिप्पणी गरेका छन्। शुक्रबार संघीय सांसद भवन परिसरमा कोरोना विरुद्धको खोप लगाएपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा दाहालले यस्तो बताएका हुन्। उनले आफूले अहिले नै माधव नेपाल पक्षले धोका दिएको भन्ने पक्षमा नपुगेको प्रतिक्रिया दिएका छन्, तर नेपाल पक्षमा भने केही समस्याहरू भएको हुन सक्ने उनको बुझाइरहेको थियो। बरु दाहालले नेपाल संविधान र लोकतन्त्रको पक्षमा रहेको भन्दै भोलि पनि सहकार्य हुन सक्ने विश्वास दिलाएका छन्। हिजो माधव कुमार नेपाल पक्षधर सांसदहरूले सामूहिक राजीनामा दिने हल्ला थियो, तर काङ्ग्रेस माओवादी केन्द्र र जसपाको एउटा पक्ष मिलेर नयाँ सरकार गठन गर्ने तयारीमा थियो। नेपाल पक्षले साँझ 4 बजेसम्म पनि आफ्ना मागहरू पुरा नभए राजीनामा दिने अल्टिमेटम दिएको थियो। तर त्योभन्दा अघि नै नेता नेपाल अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्तामा बसेका थिए। नेपाल पक्षको राजीनामा नआएको र जसपामा अध्यक्ष महन्त ठाकुर पक्षले सरकार गठनमा साथ नदिएपछि विपक्षी गठबन्धनको सरकार बनेको थिएन भने यो सँगै नेपाल पक्षले धोका दिएको चर्चा चलिरहेको बेला यही सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रतिक्रिया दिएका छन्। माधव कुमार नेपालले धोका नदिएको प्रचण्डले प्रतिक्रिया दिएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताएका छन्। प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यदल कार्यालयमा पदभार ग्रहण गर्दै उनले कोरोना महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताएका छन्। कोरोना भाइरस महामारी नियन्त्रणमा सरकारका सबै संयन्त्र केन्द्रित गरिनेछ भने राज्यका सबै अङ्ग यसमा परिचालन गरिनेछ र परिचालित हुन म आग्रह गर्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले महामारीको अहिलेको समयमा सेवाभावका साथ सहयोग गर्न आग्रह गरेका छन् भने उनले मुलुकका सबै अक्सिजन उद्योग पूर्ण क्षमता चलाउन पनि आग्रह गरेका छन्। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था पनि गर्ने बताएका छन्। महामारीका बेला स्वास्थ्य सामग्री, औषधि र स्वास्थ्य सेवा उपलब्ध गराउने सम्भावनामा भ्रष्टाचार र अनियमितता गर्ने माथि सरकार कडाइका साथ प्रस्तुत हुने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले यस्ता गतिविधिमा नियन्त्रणमा लाग्न सरकारका अङ्गहरूलाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्ने र उद्योग व्यवसाय कोभिड-19 को प्रभाव न्यूनीकरणका लागि सहयोग गर्ने समेत जानकारी दिएका छन्।